नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 भाद्र 14 गते मङ्गलबार, इस्वी सम्वत 2022 अगस्त 30 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र शुक्ल पक्ष तृतीया तिथि, हस्त नक्षत्र, शुभ योग, गरकरण, आनन्दादि योगमा सौम्य योग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज हरितालिका तीज व्रत। काठमाडौँमा सूर्योदय बिहान 5:42 भयो भने सूर्यास्त साँझ 6:25 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा शत्रुहरूका काम अथवा तपाईँका प्रतिस्पर्धी विरोधी कुभलो चाहने व्यक्तिहरूले तपाईँका खुट्टा तान्न प्रयत्न गरे पनि उनीहरू असफल हुनेछन्। तपाईँले आफ्ना आँटे ताकेका कामहरू सजिलैसँग पुरा गर्न सक्ने योग रहेको देखिन्छ। मुद्दा मामिलाहरूमा परे पनि त्यसबाट तपाईँको पक्षमा फैसला आउनेछ। त्यसैगरी आजको दिनमा बौद्धिक क्षमता र निर्णय क्षमतामा पनि वृद्धि भएर जानेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा असन्तोष उत्पन्न हुने योग रहेको देखिन्छ। आम्दानीको अवस्थामा केही गिरावट आउनेछ। व्यापार व्यवसायमा नोक्सानीको अवस्था बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा परिवारमा कुनै समस्याहरू अथवा वाद विवादहरू, असमझदारीहरू बढेर जानेछ। त्यसैगरी आजको दिनमा प्रेम जीवन पनि सङ्कटमा पर्ने योग रहेको देखिन्छ। तपाईँले गरेका कामको उचित मूल्याङ्कन नहुने अथवा कसैले अपमान गर्न सक्ने समय पनि आजको दिनमा रहेको हुनाले गर्दाखेरि बोल्दाखेरि केही विचार पुर्याउनुहोला।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्यमा विभिन्न खालका समस्याहरू देखा पर्नेछन्। आर्थिक सङ्कटले सताउनेछ। गरिएका निर्णयहरू अत्यन्तै विवादित हुनेछन्। सरकारी काममा विलम्ब हुनेछ। त्यसैगरी गरेका कामको उचित मूल्याङ्कन नहुने अथवा जस प्राप्त गर्न नसकिने अवस्था रहेको देखिन्छ भने सानो लापरवाहीको कारणले गर्दाखेरि महत्त्वपूर्ण अवसरहरूबाट वञ्चित हुन सक्ने सम्भावना पनि रहेको हुनाले गर्दाखेरि आफ्ना काममा अत्यन्तै ध्यान र लगनशीलता राख्नुहोला।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने उत्साह उमङ्गमा वृद्धि हुनेछ। कार्य दक्षतामा पनि वृद्धि भएर जानेछ। भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि सानो प्रयत्नबाटै महत्त्वपूर्ण अथवा बढीभन्दा बढी उपलब्धि हासिल गर्न सकिने सम्भावना रहेको देखिन्छ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा कला साहित्य तथा विभिन्न खालका बौद्धिक क्रियाकलापमा संलग्न हुने व्यक्तिहरूको लागि आय आर्जनका विभिन्न स्रोतहरू वृद्धि भएर जानेछन्, फेला पर्नेछन्। त्यसैगरी आजको दिनमा कुनै नयाँ क्षेत्रमा लगानी गर्नको लागि पनि अनुकूल समय रहेको देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनमा आर्थिक कारोबारमा अथवा कसैसँगको लेनदेनमा सहभागी नहुनु होला, किनभने आजको दिनमा गरिएको लेनदेनबाट कुनै रकम फिर्ता हुनको लागि अत्यन्तै गाह्रो पर्नेछ। विभिन्न विवादहरू उत्पन्न हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था केही प्रतिकूल भएर जानेछ, जसको कारणले गर्दाखेरि तपाईँका कार्य योजनाहरू रोकिनेछन्। त्यसैगरी आँटे ताकेका काम पनि पुरा गर्न नसकिने अवस्था रहेको देखिन्छ भने पुरा हुनै लागेका कामहरूमा पनि कुनै न कुनै खालका समस्याहरू देखा पर्नेछन्। आम्दानीको अवस्था केही गिरावट आउनेछ। आर्थिक सङ्कटको अवस्था पनि सामना गर्नुपर्ने अवस्था रहनेछ। त्यसैगरी हात लाग्नै लागेको महत्त्वपूर्ण उपलब्धि पनि कुनै न कुनै आफ्नै कमजोरीको कारणले गर्दाखेरि त्यसबाट वञ्चित हुनुपर्ने सम्भावना पनि आजको दिनमा रहेको देखिन्छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा सकारात्मक सोचमा वृद्धि भएर जानेछ। शुभ खालका समाचार सुन्दा मन अत्यन्तै उत्साहित हुनेछ। पति पत्नीसँगको सहकार्यबाट कुनै नयाँ कामको आरम्भ गर्न सकिनेछ। साझेदारीमा गरिएका कामहरूबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने प्रेम जीवनमा देखिएको असमझदारी पनि हटेर जानेछ। त्यसैगरी आजको दिनमा विलासिताका वस्तुहरूमा मन जानेछ र खर्चमा वृद्धि भए पनि आम्दानीको अवस्था पनि बढोत्तरी हुनेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। बेकारका विवादहरू बहसहरूमा सहभागी हुनुपर्ने अवस्था रहेको देखिन्छ भने विभिन्न खालका मुद्दा मामिलामा पनि आफ्नो पक्षको पराजय हुने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा साथी सहकर्मीसँग विवाद उत्पन्न हुनेछ। तपाईँले गरेका कामको उचित मूल्याङ्कन नहुने सम्भावना पनि रहेको देखिन्छ भने सानो लापरवाहीको कारणले गर्दाखेरि कुनै महत्त्वपूर्ण अथवा हातैमा लाग्न लागेको अवसरबाट पनि वञ्चित हुनुपर्ने सम्भावना रहेको देखिन्छ भने कसैले तपाईँका नजिकै व्यक्तिले तपाईँको अपमान गर्ने सम्भावना पनि रहेको हुनाले गर्दाखेरि आजको दिनमा हताश नभइकन आफूलाई सम्हालेर अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आय आर्जनका विभिन्न माध्यमहरू, स्रोतहरू फेला पर्नेछन्। त्यसैगरी रोजगारीको नयाँ सम्भावना पनि प्राप्त हुने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा मान सम्मानमा बढोत्तरी हुनेछ। त्यसैगरी पदोन्नति हुने अथवा जागिर नोकरीको सरुवा हुने सम्भावना पनि रहेको देखिन्छ भने वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूलाई भने कार्य बोझले अलिकति तनाव उत्पन्न गराउनेछ। त्यसैगरी आजको दिनमा दाजुभाइसँगको सम्बन्ध बिग्रिएको छ भने त्यो सुमधुर भएर जानेछ र दाजुभाइको सहयोगको कारणले गर्दाखेरि महत्त्वपूर्ण काममा अनपेक्षित रूपमा सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिनमा मान सम्मानमा वृद्धि हुनेछ। पुरस्कार र अथवा उपहारहरू प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने लामो समयदेखि बिछोडिएका अथवा भेट नभएका व्यक्तिसँग भेटघाट हुनेछ। राम रमाइलोमा सहभागी हुने योग रहेको देखिन्छ भने आजको दिनमा मिष्ठान्न भोजन प्राप्त गर्ने योग पनि रहेको देखिन्छ। विलासिताका वस्तुहरूमा मन जानेछ। त्यसैगरी खर्चमा पनि बढोत्तरी भएर जाने योग रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। काम गर्ने जाँगर उत्साहमा कमी आउनेछ। त्यसैगरी आजको दिनमा मनमा पनि नकारात्मक विचारहरूको बिगबिगी हुनेछ। गरिएका कामहरूबाट सार्थक परिणाम भित्रिन नसक्ने अवस्था रहेको देखिन्छ भने धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। आजको दिनमा परिवारका सदस्यहरूमा स्वास्थ्य समस्या देखा पर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा बौद्धिक क्षमतामा कमी आउनेछ। तार्किक क्षमतामा र निर्णय क्षमतामा पनि अलमलको अवस्था, दोधारको अवस्था सिर्जना हुने र के गरौँ के नगरौँ भन्ने खालको स्थितिबाट आजको दिन गुज्रिने सम्भावना रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा बलिको कारणले गर्दाखेरि विवाद उत्पन्न हुनेछ। साना साना कुराहरूमा परिवारमा पनि झैझगडा हुनेछ। दाम्पत्य जीवनमा असमझदारी बढेर जानेछ भने प्रेम जीवनमा पनि सङ्कटको स्थिति सिर्जना हुनेछ। त्यसैगरी आजको दिनमा आफूले गरेको सहयोगबाट पनि त्यसको जस प्राप्त गर्न नसकिने अथवा आश्वासन दिनेहरूले नै विश्वासघात गर्ने, नजिकका व्यक्तिहरूबाटै अपमानित हुनुपर्ने सम्भावना पनि रहेको हुनाले गर्दाखेरि आजको दिनमा विचलित नभइकन अगाडि बढ्नुहोला।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिनमा साझेदारीमूलक व्यवसायबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने समय रहेको देखिन्छ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ, आम्दानीमा सुधार भएर जानेछ। त्यसैगरी मान सम्मान प्राप्त गर्न सकिनेछ। आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। त्यसैगरी आजको दिनमा पदोन्नति हुने सम्भावना पनि रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा विलासिताका वस्तुहरूमा मन जानेछ। त्यसैगरी लामो समयदेखि भेट नभएका व्यक्तिहरूसँग भेट हुनेछ र राम रमाइलोमा समय बित्ने योग रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशि फलमा बताइएको फल निरपेक्ष रूपमा लागू हुने होइन, यसलाई पनि हाम्रा कर्महरूद्वारा कमी गर्न, नियन्त्रण गर्न र अझ बढोत्तरी गर्न सकिन्छ। त्यसकारणले गर्दाखेरि सधैँभरि सकारात्मक कर्म र कर्मप्रति प्रतिबद्ध रहेर सकारात्मक सोचका साथ अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको ग्रहमा ग्रहजन्य दोषबाट जुन उत्पन्न हुने नकारात्मक फल छ त्यसलाई न्यूनीकरण गरेर अगाडि बढ्न सकिन्छ भने सकारात्मक फललाई अझ बढोत्तरी बनाएर प्रभावशाली रूपमा त्यसबाट प्राप्त फल प्राप्त गर्न सकिनेछ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।